हेलो नमस्ते, म तपाईहरुको साथमा म भीमदल राई। म आज यति राम्रो राम्रो भिडियोहरू बनाएको छु र तपाईहरुलाई सायद यो हेरिदिनुको लागि अनुरोध गर्दछु र मेरो युट्युब च्यानल भीमदल राई भनेर सर्च गर्नुहोला। आज भलिबल खेल्ने ठाउँमा हामी छौँ। यो यता काठमाडौँको यता ललितपुर जिल्ला यो तिनकुने भन्ने एयरपोर्टको अन्तर्राष्ट्रिय विमानस्थल छेउमा हामी भलिबल खेल्नको लागि उपस्थित भइसकेका छौँ र अरू टिमहरू खेलिराखेको छ र अहिले यता हाम्रो विश्व भाइतर्फको एक नम्बर हुनुहुन्छ ऊ विश्व भाइ, उहाँले नम्बर 1 जितिसक्नु भएको छ। र अर्को टिम पनि हेर्न सक्नुहुन्छ, यता मास्तिर हुनुहुन्छ। आज यहाँ पनि अर्को खाली छ, यहाँ नि एउटा खाली छ। नेटहरू पुरा पानी परेको कारणले उता पारीतिर नि खेल्नु भएको छ। धेरै राम्रो राम्रो भएको छ र यो भिडियो मार्फत म सबैलाई देखाउन चाहन्छु र तपाईँहरू यो ठाउँमा आएर केही तपाईँहरूको भलिबलमा इन्ट्रेस्ट तपाईँहरूको छ भने यहाँ आउँदा पनि हुन्छ र तपाईँहरू खेल्नु पनि सक्नुहुन्छ। र यहाँ म्याच लगभग 1 लाख 1.5 लाखसम्मको पनि हुनसक्छ। जो आउनु तपाईँहरूको विचार के छ र आउन सक्नेहरूले यहाँ आएर आफ्नो खेलहरू देखाउनुको लागि धेरै सक्नुहुन्छ भन्ने चाहन्छु। यो खेल एकदम राम्रो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यता पनि खेलहरू भइराखेको छ अनि यता हाम्रो पसलहरू पनि छ है। एकदम राम्रो खेलहरू भइराखेको छ। दुईटा बल, यो बल आइसकेको छ। म बल चाहिँ यता फ्याँक्दैछु। यो बल यताको, ओहो ल ए हजुर, हाम्रो यहाँ अर्को टिम फेरि उपस्थित भइसकेको छ र खेल सुरु पनि हुन लागेको छ। महिला टिमहरू पनि चाहिँ यहाँ ग्राउन्डमा उपस्थित हुन लागेको छ र उता अर्को टिम भइराखेको छ। यता भलिबलहरू जहिले आइरहेको छ, मैले चाहिँ लात्ताले हानी पठाउने कि ताइक्वान्डो खेलेको छु कि सबैको लागि म साथ सपोर्ट पनि दिन सक्छु। र यो अन्तर्राष्ट्रिय विमानस्थलको छेउतिर चाहिँ म एउटा लाइभ बनाएको छु, तपाईँहरू मार्फत सबैले माया गर्नुहोला। र मेरो युट्युब च्यानलमा तपाईँहरूले सब्सक्राइब र तपाईँहरूको प्रतिक्रिया कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ। र म अझै देखाउन चाहन्छु, एकदम सुरु हुन लागेको छ नयाँ भलिबल खेल्ने महिला टिमको। ओ महिला खतरा हुनुहुन्छ, केपिभिए भिपाई भिआइपी। ओहो हो गयो है गयो, मेरो भाइ खटाङको हुनुहुन्छ। सबै अब बाटो काट्न आँट्नु भएको हाम्रो मित्रहरू है। यस्तो भिड गाडीहरू छ। हामी चाहिँ अब बाटो काटेको, फेरि सबैजना बाटो काट्नु हुँदैछ हाम्रो मित्रहरू। यता ठुलो पानी पर्दो रहेछ नि त मासतिर।
सप्तकोशी यातायात प्रणाली होइन, म चाहिँ यहाँ हेरेको क्या, यो खिचेर लाने क्या, म काम पर्दाखेरि जानु पर्यो नि त। को चस्मा चाहिने यहाँ आउनु होला, चस्मा लिनु। गोलु स्टोर, गोली स्टोर। को झोला किन्ने यहाँ छ, आउनु होला सबै मित्रहरू। अचम्म छ यहाँ चाहिँ पानी परेको छैन। आकाशे पुल नेपाल भारत चीन। हजुर त्यो हो र। चिया व्यापार आउनु नि, चिया व्यापार बहिनी चिया हो।
चिया न चिया यहाँ।
यहाँ पानी नै परेको रहेन रहेछ।
कहाँ परेको त पानी?
ओटिया भलिबल हामी खेलेको तिनकुनेमा सबै भिजेको।
ल के अचम्म हो।
ठुलो पानी परेर अहिले।
आज दिउँसो के को जाम थियो त्यो तिनकुनेतिर?
हजुर
त्यहाँ दिउँसो के को जाम थियो तिनकुनेतिर 1 बजे 12 बजीतिर?
आकाशमा हेर्नुहोस् इन्द्रेणीको चमक। जाडो लाग्यो मलाई साह्रो, पानी परेर भिज्यो है चौतारीको डाँडैमा। बिग्रेछ हौ मेरो कपाल, कसले चाहिँ कोरिदिने हो मलाई। मेरो साथी मित्रहरू प्रहरी साथी भन्छ, बाटोमा बस्नु हुँदैछ। चाहिँ नै मेरो प्रहरी साथी हो। मलाई के आपत पर्यो भने 100 रुपियाँमा फोन गर्दा मेरो ठ्याक्क लाग्नेछ। घन्टी पनि रहेछ, टिङलिङ टिङलिङ बज्ने। ए ल
आउनु न दाइ, आउनु। फोन गर्नु भएको छ तपाईँको? छोडेर बल खेल्नु त के यता पानी नै आएन छ, दुईचोटि पानी आएर सानो
नमस्कार, भेनाजु नै पर्नु हुँदो रहेछ। ल है
बस्नु न, आउनु।
ल है ल, हामी त है भलिबल खेल्न गएको, पानीले सबै बिजोग पारो नि।
पानी यता
ए हुन्छ, हामी चाहिँ भाटभटेनीमा पुगेको छौँ र यसरी भिडियो गर्न पाउँदा अति नै हामी खुसी लागेको छ।
मुला प्रति केजी 60, मेवा प्रति केजी 120, खरबुजा प्रति केजी 75, चाइनिज आँप प्रति केजी 282। धन्यवाद। जानकारी गराउन चाहन्छौँ। जस्तै आलु प्रति केजी 65, प्याज प्रति केजी 125, टमाटर प्रति केजी 140, मन्दार प्रति केजी।
खेल्ने ठाउँ आएन, साँच्ची ससुराली जाने जस्तो देखिएन त है।